एक यस्ता ऋषि जसको तपस्या संसारले मान्यो र एक यस्ती कन्या जसको शरीरबाट माछाको गन्ध आउँथ्यो तर सौन्दर्यले स्वर्गको देवीलाई लाज लाग्थ्यो। यमुना नदीको शान्त पानीमा जब डुङ्गा बग्दै थियो त्यही भयो सहवास, जहाँ न प्रेम थियो न वासना थियो त केवल नियतिले लेखिएको एक अद्वितीय संयोग। यही संयोगबाट जन्मिए वेदव्यास, जसले महाभारत जस्तो अमर ग्रन्थ लेखेर सम्पूर्ण मानव सभ्यतालाई मार्गदर्शन दिए। महाभारत एक यस्तो ग्रन्थ जसले सम्पूर्ण मानव सभ्यताको दर्शन बोकेको छ। तर के तपाईलाई थाहा छ, यस अद्भुत ग्रन्थका रचयिता वेदव्यासको जन्म आफै एक गहिरो रहस्य हो? आज हामी तपाईलाई सुनाउँदैछौं वेदव्यासको जन्मको यस्तो कथा जसले तपाईलाई अचम्ममा पार्नेछ र त्यो पनि पुराना ग्रन्थहरूमा वर्णित विवरणहरूसहित। नछुटाउनुहोस्, किनकि यो कथा तपाईले सायद पहिले कहिल्यै सुन्नुभएको थिएन। महाभारत जस्तो महान ग्रन्थको रचना गर्ने ऋषि वेदव्यासको जीवनका बारेमा धेरै थोरै मानिसलाई मात्र जानकारी छ। महर्षि वेदव्यासका पिता को थिए, कुन परिस्थितिमा वेदव्यासको जन्म भयो, उनको जीवनकाल कसरी र कहाँ बित्यो आदि घटनाक्रमको बारेमा धेरै चर्चा भएको पाइँदैन। रहस्यमय जन्म कथा। आज हामी तपाईलाई वेदव्यासको जीवनसँग सम्बन्धित केही महत्वपूर्ण तथ्यहरू बताउँदैछौं जसले महाभारतका प्रमुख पात्रहरूसँगको उनको सम्बन्धलाई पनि देखाउँछ। साथै हामी तपाईलाई उनको जन्मको रहस्यमय कथासँग पनि अवगत गराउनेछौं। पराशर र सत्यवती। विश्वको पहिलो पुराण विष्णु पुराणको रचना गर्ने महर्षि पराशर एकपटक यमुना नदीको किनारमा भ्रमणका लागि निस्किए। भ्रमण गर्दै जाँदा उनको नजर एक सुन्दर स्त्री सत्यवतीमाथि पर्यो। माछा मार्नेकी छोरी सत्यवती देख्नमा अत्यन्तै आकर्षक थिइन्, तर उनको शरीरबाट सधैँ माछाको गन्ध आइरहन्थ्यो, जसका कारण सत्यवतीलाई मत्स्यगन्धा पनि भनिन्थ्यो। पराशरको निवेदन। महर्षि पराशर सत्यवतीप्रति आकर्षित भए बिना रहन सकेनन्। उनले सत्यवतीलाई नदी पार गराइदिन अनुरोध गरे। सत्यवतीले उनलाई आफ्नो डुङ्गामा बस्न आमन्त्रित गरिन्। सत्यवतीको शर्त। डुङ्गामा बसेपछि पराशर ऋषिले सत्यवती समक्ष प्रणय निवेदन गरे, जसलाई सत्यवतीले शर्तसाथ स्वीकार गरिन्। पराशर ऋषि सत्यवतीसँग सहवास गर्न चाहन्थे, जसको स्वीकृति दिनु अघि सत्यवतीले आफ्ना तीन शर्तहरू राखिन्। पहिलो शर्त। सत्यवतीको पहिलो शर्त थियो कि सहवास गर्दा कुनै पनि जीवले उनीहरूलाई देख्न नपाओस्। पराशरले यो शर्त स्वीकार गर्दै आफ्नो दिव्य शक्तिद्वारा एक टापुको निर्माण गरे जहाँ बाक्लो कुहिरो थियो। त्यस कुहिरोभित्र कसैले उनीहरूलाई देख्न सक्दैनथ्यो। दोस्रो शर्त। सत्यवतीको दोस्रो शर्त थियो कि उनको शरीरबाट आउने माछाको गन्धको स्थानमा फूलको सुगन्ध आउनुपर्छ। पराशरले तथास्तु भन्दै यो शर्त पनि स्वीकार गरे र सत्यवतीको शरीरबाट आउने माछाको गन्ध समाप्त भयो। त्यसको सट्टा उनको देह फूलहरू झैं सुगन्धित हुन थाल्यो। तेस्रो शर्त। तेस्रो शर्त स्वरूप सत्यवतीले भनिन् कि सहवासपछि जब उनी गर्भवती हुनेछिन् तब उनको पुत्र कुनै सामान्य व्यक्ति होइन, एक महान ज्ञानी हुनुपर्छ, माछा मार्ने होइन। सत्यवतीको यो शर्त पनि पराशर ऋषिले मान्नुभयो। साथै पराशर ऋषिले यो वरदान पनि दिए कि सहवासपछि पनि सत्यवतीको कौमार्य यथावत रहनेछ। पुत्रको जन्म। सत्यवती र ऋषि पराशरले कुहिरोले ढाकिएको टापुमा सहवास गरे। समय आएपछि सत्यवतीले एक पुत्रलाई जन्म दिइन् जो जन्मिने बित्तिकै महान ज्ञानी थिए। सत्यवती र पराशरको सन्तानको रंग कालो थियो, जसकारण उनको नाम कृष्ण राखियो। यही कृष्ण पछि गएर वेदव्यासको नामले प्रसिद्ध भए। विपत्तिको समय। जब कृष्ण ठूला भए, उनले आमालाई भने कि जब पनि उनी कुनै विपत्तिमा पर्नेछिन्, उनी उनलाई सम्झेपछि तुरुन्त उपस्थित हुनेछन्। यति भनी उनी तप गर्नका लागि द्वैपायन टापुतर्फ प्रस्थान गरे, जसको जन्म आफै एक रहस्य हो। त्यसले जब महाभारत लेख्यो त्यो केवल कथा थिएन, त्यो इतिहास थियो, दर्शन थियो र जीवनको गूढ विज्ञान थियो। वेदव्यास सिर्जनाको एउटा यस्तो नाम जसको जन्म आफै एक कथा हो। उनको आगमनले न केवल सत्यवतीको जीवन बदलियो, तर संसारलाई सत्य र धर्मको महागाथा महाभारत पनि प्राप्त भयो। यस्तो रहस्यमय जन्मको कथा सायद कुनै अर्को युगमा मात्र फेरि सम्भव हुन्छ। यो कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्नुहोस्।
भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि यस्तै प्राचीन ज्ञानका पाताहरू अझै खुल्दै जानेछन्। अहिलेलाई बिदा, अर्को अध्यायका साथ चाँडै भेट्नेछौँ।